여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज चाहिँ तपाईहरुको लागि 빈칸에को भिडियो हुनेछ र जुन 빈칸에 चाहिँ पहिलाको एक्जामहरुमा चाहिँ सोधिसकेको र साथसाथै ग्रामर रिलेटेड 빈칸에 चाहिँ रहनेछ। सो त्यसैले तपाईहरुको लागि आजको यो 빈칸에को भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ हुनेछ। सो अब हामी डाइरेक्ट 빈칸에तर्फ अघि बढौँ। सो अब सबैभन्दा सुरु 41 नम्बरमा हेरौँ है। 41 नम्बरमा के भनिरहेछ? तुहानसीगा 퇴근 후에 노래방에 가자고 했습니다। के भनिरहेछ त? थुवानजीले ड्युटी सकिएपछि, 퇴근하다 भनेको त ड्युटी सकिनु, घर फर्किने टाइम, ड्युटी सकिएपछि गीत गाउने ठाउँ, 노래방 भनेको त गीत गाउने ठाउँ, गीत गाउने ठाउँ 가자고 했습니다, जाउँ भनेर भन्नुभयो। 그렇지만 तर 저는 몸이 안 좋아서, तर मेरो शरीर राम्रो नभएर अशक्त भएर 집에서 डट 했습니다। अब सर एकचोटि फेरि सेन्टेन्स बुझौँ है। थुवानजीले चाहिँ ड्युटी सकिएपछि गीत गाउने ठाउँ जाउँ भनेर भन्नुभयो, तर 저는 मेरो शरीर चाहिँ अशक्त भएर घरमा डट डट। अब के गर्छ त? शरीर अशक्त भएपछि, बिरामी भएपछि के गर्छ त? पक्कै पनि आराम गर्छ। अब तल अप्सनमा हेरौँ है। 1 नम्बरमा छ 쉬었다고 했습니다, आराम गरे भनेर भने। 2 नम्बर अप्सनमा छ 보겠다고। अब 보다 भनेको के त? हेर्नु। अब कोही मान्छे बिराम भयो अथवा कोही मान्छेको शरीर अशक्त भयो भने त्यसले हेर्छ त? पक्कै पनि हेर्दैन। त्यसैले यहाँ हेरौँ है, यो 2 नम्बर र 4 नम्बर चाहिँ मिल्दैन है। किन भन्दाखेरि कोही मान्छे बिराम भयो, अशक्त भयो भने ऊ के गर्छ त? आराम गर्छ, 보다 हेर्दैन है। त्यसैले 2 र 4 मिल्दैन। अब 1 र 3 छ। अब 3 नम्बर हेरौँ, 쉬겠다고 했습니다, आराम गर्नेछु भनेर भने। अब 1 र 3 मा कुन चाहिँ अप्सन चाहिँ यहाँ मिल्छ त? सो यहाँ पक्कै पनि मिल्ने भनेको अप्सन 3 है। किन भन्दाखेरि 1 नम्बर किन मिल्दैन भन्दाखेरि 쉬었다고 के यो पास्टमा छ नि त, आराम गरे भनेर भने हुँदैन नि त, आराम गर्नेछु भनेर भने हुन्छ है। त्यसैले एन्सर 3 हुन्छ। सेन्टेन्समा एकचोटि फेरि बुझौँ है। थुवानजीले ड्युटी सकिएपछि 노래방 चाहिँ जाऊ भनेर भन्नुभयो। 그렇지만 तर 저는 몸이 안 좋아서 भनेको मेरो शरीर चाहिँ अशक्त भएर, बिराम भएर घरमा 쉬겠다고 했습니다, आराम गर्नेछु भनेर भने। त्यसैले एन्सर 3 हुन्छ है। अब त्यसै गरी 42 नम्बरमा हेरौँ है। 42 नम्बरमा के भनिरहेछ? 친구 생일에 초대를 받았습니다। के भनिरहेछ त? साथीको जन्मदिनमा निमन्त्रणा पाए। 먼저 सर्वप्रथम 생일 선물을 भनेको जन्मदिनको उपहार डट डट 친구 집에 가겠습니다, साथीको घर जानेछु। अब यहाँ के भनिरहेछ त? साथीको जन्मदिनमा निमन्त्रणा पाए, सर्वप्रथम जन्मदिनको उपहार डट डट साथीको घर जानेछु। अब तल अप्सनमा हेरौँ है। अप्सनमा कुन चाहिँ मिल्छ त? 1 नम्बरमा छ 사고, 2 नम्बरमा छ 사서, 3 नम्बरमा छ 사면 र 4मा छ 사러। यसमा 사고 हेरौँ है। सर्वप्रथम जन्मदिनको उपहार किनेर साथीको घर जानेछु। हेरौँ है, 1 नम्बर मिल्न पनि सक्छ है। हेरौँ है 1 नम्बर। 2 नम्बर पनि हेरौँ, सर्वप्रथम जन्मदिनको उपहार किनेर साथीको घर जानेछु। 2 नम्बर पनि मिल्न सक्छ है। गो र असासले के हुन्छ त? एर हुन्छ। त्यसै गरी 3 नम्बरमा छ सर्वप्रथम जन्मदिनको उपहार किन्यो भने साथीको घर जानेछु हुन्छ त? यो 3 नम्बरको चाहिँ हुँदैन है, मिल्दैन। र 4को हेरौँ, सर्वप्रथम जन्मदिनको उपहार किन्न साथीको घर जानेछु। अब किन्न साथीको घर जानेछु मिल्छ त? पक्कै पनि 4 मिल्दैन। अब 1 र 2 मा कुन चाहिँ मिल्छ त यहाँ? सो यसमा 1 र 2 अप्सन छुटाउनु, कुन चाहिँ मिल्छ त? त्यो सही छनौट गर्नुको लागि हामीले के गर्नु पर्यो? गो र असासको चाहिँ फरक चाहिँ हामीले बुझ्नु पर्यो। सो म तपाईहरुलाई यसको सामान्य के फरकहरू चाहिँ भन्छु है, तपाईहरुले नोट पनि गर्नुहोला। अब गो भनेको जहिले पनि दुईवटा अलग अलग वाक्यहरूलाई जोड्दाखेरि चाहिँ गोको प्रयोग गर्ने है, गोको प्रयोग गर्ने। र अर्को भनेको असास भनेको चाहिँ सम्बन्धित कुरामा असास प्रयोग गरिन्छ अथवा कुनै पनि कारणहरू देखाउँदाखेरि चाहिँ असासको प्रयोग गरिन्छ है। अब यसमा कुन चाहिँ अप्सन चाहिँ मिल्छ 1 र 2 मा? अब माथि हेरौँ, 1 नम्बरको अप्सन हेरौँ त एकचोटि। सर्वप्रथम जन्मदिनको उपहार किनेर साथीको घर जानेछु। अब यो जन्मदिनको उपहार किनेर साथीको घर जानु भनेको सम्बन्धित कुरो हो, हो कि होइन त? सम्बन्धित कुरो हो। त्यसैले यहाँ गो भनेको के हो त? अलग अलग वाक्यहरू आउँदाखेरि त्यसलाई जोड्दाखेरि चाहिँ हामीले गोको प्रयोग गर्ने। अब सम्बन्धित कुरोमा भनेको हामीले असासको प्रयोग गर्ने, त्यसैले यहाँ सागोको प्रयोग हुँदैन है। त्यसैले यहाँ सागोको प्रयोग हुँदैन, यहाँ भनेको सास प्रयोग हुन्छ है। अब यहाँ भनेको हामीले सासको प्रयोग गर्ने है, असासको, त्यसैले एन्सर 2 हुन्छ। सो अब त्यसै गरी 43 नम्बरमा हेरौँ है। गाले भनिरहेछ ओनुल छन्यक शिक्षा हाल छाङसनुन हेयाकेसयो। गाले प्रश्न सोधिरहेछ है, आज साँझको खाना खाने ठाउँ बुकिङ गर्नुभयो भनेर चाहिँ गाले भनिरहेछ। अब यहाँ हेरौँ, नाले भनिरहेछ ने हजुर आक्का सिक्ताङे छन्वारुल हेस उम्सिक्दो डट छुमुने नुवासयो। के भनिरहेछ त नाले? हजुर अघि नै सिक्ताङ भनेको के हो त? रेस्टुरेन्टमा फोन गरेर खाना पनि डट डट अर्डर गरिराखे। अब यसमा कुन चाहिँ अप्सन मिल्छ त? तल अप्सनमा हेरौँ है। 1 नम्बरमा छ इमी पहिल्यै, 2 नम्बरमा छ मिरी पहिल्यै अगावै, 3 नम्बरमा छ फल्छ पहिल्यै, 4 नम्बरमा छ खए लगभग। सो यदि तपाईँहरूलाई यो इमी मिरी फल्छ यो बारे चाहिँ जानकारी छैन अथवा यसलाई चाहिँ कसरी छुट्याएर यसको प्रयोग गर्ने यो बारे चाहिँ तपाईँहरूलाई बुझ्न मन छ भने तपाईँहरूले च्यानलमा गएर चाहिँ चेकआउट गर्न सक्नुहुन्छ। इमी मिरी फल्छ बारे चाहिँ मैले केही दिन अगाडि भिडियो बनाएको छु, सो तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ है। सो अब हामी इमी मिरी फल्छ बारे चाहिँ केही सामान्य कुरा बुझौँ है, जसले गर्दा हामीलाई यहाँनिर एन्सर छनौट गर्नमा चाहिँ मद्दत गर्छ। सो इमी भनेको के हो त? पहिले, जुन चाहिँ सिम्पल पास्टमा चाहिँ हामी यसको प्रयोग गर्छौँ र इमीले जहिले पनि एउटै अर्थ जनाउँछ। कुनै पनि काम कार्य चाहिँ पहिले नै पास्टमै चाहिँ कम्प्लिटली पुरा रूपमा चाहिँ सम्पन्न भएको छ भने त्यो अवस्थामा चाहिँ इमीको प्रयोग गर्ने। र मिरी भनेको चाहिँ पहिले अगावै, जुन चाहिँ फ्युचर टेन्सलाई चाहिँ यसले जनाउँछ र भविष्यमा गर्नुपर्ने काम, फ्युचरमा गर्नुपर्ने काम अगाडिदेखि नै तयार गर्नुपर्ने काम कुरामा चाहिँ हामीले मिरीको चाहिँ प्रयोग गर्ने है। सो त्यसै गरी फल्छ भनेको के हो त? पहिले, फल्छ पनि पहिले, जसले चाहिँ पास्टलाई जनाउँछ। र फल्छ चाहिँ कतिखेर प्रयोग गरिन्छ भन्दाखेरि कुनै पनि कुराहरूको चाहिँ आश्चर्यचकित कुरा गर्दाखेरि, अचम्मको कुरा गर्दाखेरि, आफूले सोचेभन्दा छिटो कुरा हुँदाखेरि चाहिँ हामीले फल्छको प्रयोग गर्ने है। र यो खए, खए लगभग यहाँ लाग्दैन है, यो 4 नम्बर लाग्दैन यहाँ। सो अब इमी मिरी फल्छ, अब यसमा चाहिँ कुन लाग्छ त एन्सर? त्यसको लागि हामीले एकचोटि सेन्टेन्स हेरौँ है। गाले भन्छ आज साँझको खाना खाने ठाउँ बुकिङ गर्नुभयो भनेर चाहिँ गाले प्रश्न गर्छ। अब यहाँ नाले हेरौँ, हजुर अघि नै रेस्टुरेन्टमा फोन गरेर खाना पनि अर्डर गरिराखेँ। अब अघि नै उसले चाहिँ के गर्यो अरे त? रेस्टुरेन्टमा फोन गरेर खाना पनि अर्डर गरी चाहिँ राख्यो अरे के। अब यसमा के भयो त? अचम्म आश्चर्यको कुरा आयो नि त। सो त्यही भएर यहाँनिर भनेको फल्छ लाग्छ है। किन भन्दाखेरि यहाँनिर सोचेभन्दा अगाडि नै कुरा कामहरू चाहिँ के हो त? सम्पन्न भइसक्यो के। गाले त सोधिरहेछ नि, साँझको खाना खाने ठाउँ बुकिङ गर्नुभयो भनेर गाले सोधिरहेछ। अब नाले त अघि नै रेस्टुरेन्टमा फोन गरेर खाना पनि अर्डर गरिसक्यो अरे के। सो त्यही भएर चाहिँ यहाँ फल्छ लाग्छ है, इमी लाग्दैन, मिरी लाग्दैन। यहाँ फ्युचरको कुरा गरेको छैन, यहाँ इमी लाग्दैन। सोचेभन्दा छिटो भएको कारणले, आश्चर्य कुरा भएको कारणले यहाँ फल्छ लाग्छ है। सो अब हामी 44 नम्बरमा हेरौँ है। फाल्मगुल पियसुल तेनुन मानी खज्जी माल्गो आन्जस सुया हाम्निदा। के भनिरहेछ त? फाल्मग भनेको के हो त? गोलीगाँठा है, खुट्टाको गोलीगाँठा। गोलीगाँठा चाहिँ मर्किएको बेला धेरै नहिँडेर, खज्जी माल्गो भनेको धेरै नहिँडेर, आन्जस बसेर, सुया हाम्निदा आराम गर्नुपर्छ। डट डट चिम्जिमुल हे जुनुन गसी छोसुम्निदा। के चिम्जिल भनेको के हो त? आइसको डल्ला के। सो आइसको डल्लाले सेक्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ यहाँ भनिरहेछ। सो अब तल अप्सनमा हेरौँ है, कुन चाहिँ यहाँनिर अप्सन चाहिँ मिल्छ है। 1 नम्बरमा छ खुरना तर, 2 नम्बरमा छ खुरिगो र, 3 नम्बरमा छ खुरेस त्यसैले, 4 नम्बरमा छ खुरेमेन त्यसो हो भने। अब यसमा कुन चाहिँ अप्सन मिल्छ त? अब एकचोटि हामी फेरि माथि सेन्टेन्स बुझौँ है। गोलीगाँठा मर्किएको बेला धेरै नहिँडेर बसेर चाहिँ आराम गर्नुपर्छ, डट डट आइसको डल्लाले सेक्ने कुरा चाहिँ राम्रो हुन्छ। अब यसमा तर लाग्छ त, बसेर आराम गर्नुपर्छ तर आइसको डल्लाले सेक्ने कुरा राम्रो हुन्छ। 1 नम्बर मिल्छ? पक्कै पनि यहाँ मिल्दैन। 2 नम्बरमा छ आराम गर्नुपर्छ र आइसको डल्लाले सेक्ने कुरा चाहिँ राम्रो हुन्छ। यसमा 2 नम्बर मिल्छ है। 3 नम्बर खुरेस, त्यसैले पनि यहाँ मिल्दैन, किन भन्दाखेरि बसेर आराम गर्नुपर्छ त्यसैले आइसको डल्लाले सेक्ने कुरा राम्रो हुन्छ। 3 नम्बर पनि मिल्दैन। असास भनेको कारण देखाउनुपर्छ। अब यहाँ कारण गोलीगाँठा मर्केको बेला धेरै नहिँडेर आराम गर्नुपर्छ, त्यसैले आइसको डल्लाले सेक्ने कुरा राम्रो हुन्छ। यो मिल्छ त? मिल्दैन नि त। यहाँ कारणै देखाएको छैन किन यो आइसको डल्लाले सेक्ने कुरा राम्रो हुन्छ। यसको कारण यहाँ बसेर आराम गर्नु हो, होइन नि त। सो त्यसैले यहाँ 3 नम्बर पनि मिल्दैन। खुरेमेन यो पनि मिल्दैन। सो त्यसैले यहाँ मिल्ने भनेको 2 नम्बर है। सो अब त्यसै गरी 45 नम्बरमा हेरौँ है। ओरेत माने छिङ्गुवा खाची थुङसानुल हेसुमिदा। के भनिरहेछ त? ओरेतमान भनेको त लामो समय, धेरै दिनपछि, साथी सँगसँगै, थुङसान भनेको के हो त? ट्रेकिङ, जस्तै पहाड जाने होइन त, हिमालहरू चढ्ने, ट्रेकिङ चाहिँ गएको थियौँ अरे। माकुन खोङ्गिरुल मासी मेन्छ साने डट डट खिबुनी आजु छुवा सुम्निदा। के भनिरहेछ त? सफा हावा पिउँदै, मासी मेन्छ भनेको पिउँदै, सफा हावा चाहिँ लिँदै, आफूले लिँदै चाहिँ पहाडमा डट डट मुड चाहिँ ज्यादै राम्रो भयो भनेर चाहिँ यहाँ भनिरहेछ। सो अब एकचोटि फेरि माथि सेन्टेन्स हेरौँ है। लामो समयपछि साथी सँगसँगै चाहिँ ट्रेकिङ गएको थियो, सफा हावा पनि पिउँदै पहाडमा डट डट मुड पनि ज्यादै राम्रो भयो अथवा भएको थियो। अब तल अप्सनमा हेरौँ। 1 नम्बरमा छ खरुमेन, खत्ता भनेको हिँड्नु, खत्ताबाट के भयो त? खरुमेन, हिँड्यो भने। 2 नम्बरमा छ ओरुमेन, चढ्यो भने। 3 नम्बरमा छ खरुनिका, हिँडेको कारणले। 4 नम्बरमा छ ओरुनिका, चढेको कारणले। अब यो हिमाल चढ्नु, पहाड चढ्नु यस्तोमा चाहिँ खत्ता मिल्दैन है, खत्ता हुँदैन है, त्यसैले यो खत्ता मिल्दैन, 1 र 3 मिल्दैन। यसमा भनेको ओरुदा, ओरुदा भनेको चढ्नु। सो त्यसैले माथि सेन्टेन्समा एकचोटि हेरौँ है। सफा हावा पिउँदै पहाडमा चढ्यो भने मुड चाहिँ ज्यादै राम्रो भयो अथवा भएको थियो भनेर हुन्छ त यहाँ। त्यसैले यहाँ ओरुमेन पनि हुँदैन। यसमा हुने भनेको ओरुनिक्का। लामो अवधिपछि साथी सँगसँगै ट्रेकिङ गएको थियौँ, सफा हावा पिउँदै सान पहाडमा चढेको कारणले मन पनि अथवा मुड पनि ज्यादै राम्रो भएको थियो। सो त्यसैले एन्सर 4 हुन्छ है, ओरुनिका। सो अब त्यसै गरी 46मा हेरौँ है, के भनिरहेछ 46मा। चिगेरुल कुरिल्ते सोगुमुल मानी नौनगत का सुम्निदा। के भनिरहेछ त? चिगे भनेको के हो त? सुप। सुप उमार्ने बेलामा नुन, सोगुम भनेको नुन, नुन धेरै राखेको जस्तो छ अथवा राखेको जस्तो थियो। खुकमुरी, खुकमुल भनेको के त? सुप। खुकमुली डट डट मुरुल थ फुदगो थासी कुरिय सुम्निदा। सुप डट डट पानी, मूल भनेको त पानी चाहिँ अझ, फुत्ता भनेको के हो त? खन्याउनु। सो फुत्गो खनाएर फेरि उमाले। अब यसमा तल अप्सन हेरौँ कुन चाहिँ मिल्छ, यसमा अप्सन हेरौँ है। अब 1 नम्बरमा छ चास चर्को भएर, 2 नम्बरमा छ थाल्लास गुलियो भएर, 3 नम्बरमा छ चागो चर्को भएर, 4 नम्बरमा छ थाल्गो गुलियो भएर। अब नुन धेरै भयो भने के हुन्छ? गुलियो हुन्छ त? हुँदैन नि त। सो त्यसैले 2 र 4 यहाँ मिल्दैन। पक्कै पनि नुन धेरै भयो भने चर्को हुन्छ। अब यसमा चास लाग्छ कि चागो लाग्छ? सो मैले अगाडि तपाईँहरूलाई गो र असासको मैले सामान्य डेफिनेसन पनि अगाडि भनिसकेको थिएँ। सो तपाईँले सम्झिँदै हुनुहुन्छ भने तपाईँले एन्सर मिलाइसक्नुभयो है। सो असासमा जहिले पनि सम्बन्धित कुरा गर्दाखेरि असासको प्रयोग गर्ने र सामान्य कारणहरू देखाउँदाखेरि असासको प्रयोग गर्ने। र गो भनेको चाहिँ अलग अलग वाक्य अलग अलग सेन्टेन्सलाई जोड्दाखेरि चाहिँ गोको प्रयोग गर्ने। सो एकचोटि अप्सन छान्नुभन्दा माथि सेन्टेन्स बुझौँ है। सुप उमाल्ने बेलामा अथवा उमाल्दाखेरि नुन चाहिँ धेरै राखे जस्तो थियो, सुप चाहिँ चर्को भएर पानी चाहिँ अझ खनाएर फेरि उमाले। अब यो नुन कडा हुनु अनि पानी फेरि हाल्नु र फेरि उमाल्नु, यो जम्मै के भयो त? सम्बन्धित भयो नि त। सो त्यसले सम्बन्धित कुरा गर्दाखेरि जहिले पनि के त असासको प्रयोग गर्ने, गोको भन्दा असासको प्रयोग गर्ने। गो भनेको दुईटा अलग अलग वाक्यलाई छुट्याएर जोड्दाखेरि चाहिँ गोको प्रयोग गर्ने। सो त्यसैले यहाँ गोको प्रयोग हुँदैन है, यसमा चागो लाग्दैन, यसमा लाग्ने भनेको चास, त्यसैले एन्सर 1 हुन्छ है। सम्बन्धित कुरा भएको कारणले एन्सर 1 चास। सो अब त्यसै गरी 47 नम्बरमा हेरौँ है। 한국은 바닥에 앉아서 생활하는 좌식 문화가 발달했습니다। के भनिरहेछ त? कोरियामा भुइँमा बसेर जीवनयापन, 생활하다 भनेको जीवनयापन गर्नु, जीवनयापन गरिरहेको भुइँमा बस्ने संस्कार, भुइँमा बस्ने चलन चाहिँ विकास भयो। डट डट 한국 사람들은 집에 신발 벗고 생활합니다। Dot dot Korean मान्छेहरू घरमा जुत्ता खोलेर जीवनयापन गर्छन्। अब यसमा तल अप्सन हेरौँ कुन मिल्छ है। 1 नम्बरमा छ खुरिगो र 2 नम्बरमा छ खुरेस त्यसैले, 3 नम्बरमा छ खुरनिका त्यस कारणले अथवा कारणले, 4 नम्बरमा छ खुरमुरो तसर्थ। अब यसमा कुन मिल्छ एन्सर? पक्कै पनि 2 नम्बर है, खुरेस त्यसैले। अब एकचोटि माथि सेन्टेन्स जोडी हेरौँ है। कोरियामा भुइँमा बसेर जीवनयापन गर्ने भुइँमा बस्ने संस्कार विकास भयो, त्यसैले कोरियन मान्छेहरू घरमा जुत्ता खोलेर जीवनयापन गर्छन्। अब किन गर्छन् त भन्दाखेरि भुइँमा बस्ने संस्कार चाहिँ के भयो त कोरियामा विकास भयो नि त। सो त्यसैले एन्सर पनि 2 हुन्छ, खुरेस, त्यसैले एन्सर 2 हुन्छ है। सो अब त्यसै गरी 48 मा हेरौँ। छनुन छाक्ने यरुमे हाङ्गुगे वासुम्निदा। के भनिरहेछ त? म गत वर्ष यरुममा कोरिया आएको थिएँ। हाङ्गुगेस डट डट इलनैनी नमस्सुम्निदा। के भनिरहेछ त? कोरियामा डट डट एक वर्ष भन्दा बढी भयो। तल अप्सनमा हेरौँ है कुन मिल्छ। 1 नम्बरमा छ सेङवाल हामेन भनेको जीवनयापन गरियो भने, 2 नम्बरमा छ थोरा ओमेन फर्किआयो भने, 3 नम्बरमा छ सेङवाल हानुन जी जीवनयापन गरेको समय अवधि, त्यसै गरी 4 नम्बरमा छ थोरा उन। सो माथि सेन्टेन्समा हेरौँ है। म चाहिँ गत वर्ष यरुममा चाहिँ कोरिया आएको थिएँ, कोरियामा डट डट एक वर्षभन्दा बढी भयो। अब के त कोरियामा के हुन्छ त? गत वर्ष यरुममा आयो भने के हुन्छ त? पक्कै पनि जीवनयापन गरेको अवधि एक वर्षभन्दा बढी भयो, एक वर्षभन्दा बढी गयो। जीवनयापन फर्किआएको हुन्छ र? फर्किआयो भने हुन्छ र? हुँदैन नि त। थोरा उदा त हुँदै हुँदैन। त्यसैले यो 2 र 4 मिल्दैन। अब यसमा मिल्ने भनेको 1 र 2 हो। 1 र 2 मा पनि सेङवाल ह्यामन भनेको जीवनयापन गरियो भने, जीवनयापन गरियो भने एक वर्षभन्दा बढी भयो हुन्छ त? पक्कै पनि यो 1 हुँदैन। त्यसैले यहाँ 3 नम्बर, म चाहिँ गत वर्ष यरुममा कोरिया आएको थिएँ, कोरियामा जीवनयापन गरेको समय अथवा अवधि एक वर्षभन्दा बढी भयो। सो त्यसैले एन्सर 3 हुन्छ है। सो अब त्यसै गरी 49 मा हेरौँ है। ओहुए इरी मानस ओनुरुन छम्सिमुल वेसाएस मगुर्यगो हाम्निदा। के भनिरहेछ त? दिउँसोमा काम धेरै भएर आज दिउँसोको खाना कम्पनीमा खाने विचार गरे अरे। छन्दान्जीरुल फोगो सिक्ताङे छन्वाएस उम्सिगुल डट डट गम्निदा। छन्दान्जी भनेको के हो त? मेनु कार्ड। छन्दान्जी भनेको मेनु कार्ड। मेनु कार्ड हेरेर रेस्टुरेन्टमा फोन गरेर खाना डट डट गर्नेछु। अब खाना के गर्छ त उसले? 1 नम्बर अप्सनमा छ मान्दुल बनाउने छु हुन्छ त? हुँदैन। छिकिल पालना गर्ने छु हुन्छ त? हुँदैन। छुमुन हाल भनेको अर्डर गर्ने छु हुन्छ त? हुन्छ।
खाना के गर्छ त? अर्डर गर्छ। र अब 4 नम्बरमा छ नामगिल, यो पनि मिल्दैन। सो यसमा मिल्ने भनेको छुमुन हाल। एकचोटि सेन्टेन्स माथि बुझौँ है। दिउँसोमा काम धेरै भएर आज दिउँसोको खाना कम्पनीमा खाने विचार गरे। मेनु कार्ड हेरेर रेस्टुरेन्टमा फोन गरेर खाना अर्डर गर्ने छु अरे, खाना चाहिँ अर्डर गर्ने छु। सो त्यसैले एन्सर 3 हुन्छ है। सो अब त्यसै गरी 50 नम्बरमा हेरौँ है। नेइल छिङ्गुवा मान्ना गिरो हेसुम्निदा के भनिरहेछ त? भोलि साथीसँग भेट्ने निधो गरे, भेट्ने निर्णय गरे। गिरो आधा भनेको निधो गर्नु, निर्णय गर्नु। खुरजिमान तर खाम्गिगा नमु सिमहे जियस याक्सोगुल डट डट के भनिरहेछ त? तर रुगा चाहिँ धेरै गाढा हुँदै गएर, अजिदा आदि भनेको हुँदै जानु, गाढा हुँदै गएर बाचा, अब भोलि चाहिँ साथीसँग भेट्ने उसले निधो गरेको थियो अरे, तर रुगामार्गी चाहिँ धेरै गाढा कडा हुँदै गएर चाहिँ बाचा अब उसले के गर्यो त? छिखिया सुम्निदा पालना गरो। यो हुन्छ? यो हुँदैन। 2 नम्बरमा छ यो छङ हेसुम्निदा, यो छङ हुँदैन है, यो यस्तो हुन्छ है, ओरिजिनल छ है यो। यो छङ हेसुम्निदा अनुरोध गरे, यो हुन्छ त? पक्कै पनि यो पनि हुँदैन। 3 नम्बरमा छ छङ हेसयो भनेको निश्चित गरे, यो हुन्छ त? यो पनि हुँदैन। अब 4 नम्बरमा छ छेसो हेसयो भनेको क्यान्सल गरे, यो हुन्छ त? पक्कै पनि यो एन्सर हुन्छ। माथि सेन्टेन्स हेरौँ होला एकचोटि, यसलाई जोडेर हेरौँ है। भोलि साथीसँग भेट्ने निर्णय अथवा निधो गरेको थिए, तर घाँटी दुखेर अथवा रुगामार्गी धेरै गाढा हुँदै गएर बाचा चाहिँ के गर्यो त? क्यान्सल गर्यो, बाचा क्यान्सल गरे। सो त्यसैले एन्सर 4 हुन्छ है, छ्वेसो हेसयो। सो आजको लागि चाहिँ यति नै छ र तपाईहरुलाई यो भिडियोले केही न केही चाहिँ तपाईहरुलाई मद्दत पुर्याएको छ भन्ने चाहिँ म आशा गर्दछु। र तपाईहरुलाई यो भिडियो मन पर्यो भने तपाईहरुले तपाईको साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला, जसले गर्दा उहाँहरूलाई पनि हेल्प पुग्नेछ। र आगामी दिनहरूमा तपाईहरुलाई कुन टपिकमा भिडियो चाहिन्छ तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अर्को कुरो, तपाईहरुलाई इमी मिरी फल्स बारे जान्न छ, त्यसको फरक बारे बुझ्न छ भने तपाईहरुले च्यानलमा चेकआउट गर्न सक्नुहुन्छ। त्यसको बारेमा मैले केही दिन अगाडि भिडियो बनाइसकेको छु। र ग्रामर रिलेटेड पनि भिडियो चाहिएको छ भने तपाईहरुले त्यो पनि च्यानलमा चेकआउट गर्न सक्नुहुन्छ है। ग्रामरको पनि मैले भिडियो बनाइदिइसकेको छु। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।